दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 14 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 28 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ तथा पुराना मित्रसँग भलाकुसारी तथा समय व्यतीत गर्न सकिने दिन रहेको छ। तर कुनै व्यक्तिगत तथा कार्य सम्पादनमा केही कठिनाई आउन सक्ने दिन रहेको छ। नातागोता, बन्धुबान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान गर्दा हुँदै आजको कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कुनै ठोस लगानी गर्नुपर्ने छ भने प्रयास दोहोऱ्याएर प्रयास गर्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। काममा दुविधा भए साथीभाइहरूको सल्लाह लिएर गर्दा हुँदै राम्रो हुने देखिन्छ। आजको दिन कुनै पनि प्रकारको औजार, हात हतियार, किराना सामग्री, महिनावारी वा सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायीहरूका लागि अत्यन्त लाभप्रद दिन रहेको छ भने आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी तथा परिवारका सदस्यबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन रहेको छ। परिवारका सदस्यहरूको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कुनै पनि प्रकारको आर्थिक समस्या छ भने प्रयास गर्दा हल गर्न सकिने अथवा आर्थिक अभावलाई चुनौतीलाई चाहिँ आजको दिन समाधान गर्न सकिने दिन रहेको छ। अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि राख्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त राम्रो हुने दिन रहेको छ भने आजको दिन मानसिक स्थिरताको अवस्था रहन सक्छ। मानसिक विचलनबाट मुक्त हुने दिन रहेको छ। कला, कविता, साहित्य, कला कौशलसँग सम्बद्ध व्यक्तिहरूका लागि रुचि बढेर जान सक्ने दिन रहेको छ। आजको दिन नचिताएको धन हातलागी हुन सक्ने तथा धन हातालागीले चाहिँ आजको दिन नयाँ व्यवसाय तथा लगानी बढाउन सकिने दिन रहेको छ। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन रहेको छ भने लगानी गर्दा आजको दिन अत्यन्त शुभ दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिने दिन रहेको छ। लामो समयदेखि चुनौती तथा अप्ठ्यारो व्यवधान खेपिरहनुभएका व्यक्तिहरूका लागि आजको दिन उक्त चुनौतीलाई पार गर्न सकिने दिन रहेको छ भने तालमेल गरेर कुनै पनि क्रियाकलाप गर्दा हुँदै दुवै पक्षलाई फाइदा हुने खालको कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। व्यक्तिगत उन्नति तथा प्रगतिको समाचारले मन प्रसन्न रहन सक्छ भने आफ्ना सहकर्मीबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि तथा आनन्दको प्रत्याभूति हुने दिन रहेको छ। सानातिना रोग व्याधिको भय र हलुका दुर्घटना भएका को सम्भावना भएका कारणले गर्दा हुँदै विशेष रूपमा जोगिनुपर्ने अथवा सावधान रहनुपर्ने दिन रहेको छ। जोखिमपूर्ण तथा जुवाजन्य काममा दिल सबसे राख्दा हानिकारक बन्न सक्ने भएकाले विशेष रूपमा आफ्ना क्रियाकलापहरूलाई नियन्त्रण गर्नुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि अथवा कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा झन्झट बेहोर्नु पर्ने अथवा अर्काको विश्वास गर्दा हुँदै आफ्ना कुनै पनि क्रियाकलाप बिग्रिन सक्ने भएकाले होसियारी रहनुहोला। सहयोगीहरूमाथि पनि पूर्ण भरोसा नगर्नुपर्ने दिन रहेको छ। आजको दिन आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने स्थिति रहन सक्ने भएकाले सावधानी अपनाउनुहोला। खर्चमा वृद्धि हुनाले बजेट चाहिँ केही अभावको स्थिति रहन सक्छ। आर्थिक तनावले घरायसी माहौल केही विचलित बन्न सक्ने अथवा घरायसी माहौलमा केही खटपटी आउन सक्ने स्थिति रहन सक्छ। वाद विवादको स्थिति रहन सक्ने भएका कारणले गर्दा हुँदै बोलीलाई नियन्त्रण गर्नुहोला। सचेत भएर व्यवहार गर्नुपर्ने देखिन्छ। सोच्दै नसोचेको विषय र क्षेत्रमा मन केन्द्रित हुनाले दैनिक क्रियाकलापमा केही हानि नोक्सानी तथा ढिलासुस्ती हुन सक्छ। पढाइ क्षेत्रमा लागेका विद्यार्थीवर्गका लागि आजको दिन मेहनत गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाउनु पर्ने दिन रहेको छ भने अर्काको सहयोगका लागि केही समय प्रदान गर्नका कारणले गर्दा हुँदै आफ्ना दैनिक क्रियाकलापमा ढिलासुस्ती हुन सक्छन्। तर प्रयास गरेमा अड्किएका वा फँसेका धनहरू अथवा डुबेका रकमहरू हातलागी गर्न सकिने दिन रहेको छ। विगतमा गरिएको मेहनत र लगानीले पुरस्कृत बनाउन सक्ने सुन्दर दिन रहेको छ भने बोनस वा सेयर अतिरिक्त आम्दानीको सम्भावना पनि रहेको छ। सकारात्मक बन्ने प्रयास गरेर अगाडि बढ्दा हुँदै कार्य सम्पादन तथा लक्ष्य प्राप्ति प्राप्त गर्न सकिने दिन रहेको छ। निराशा र छटपटीले केही सताउन सक्ने भएकाले मनलाई दह्रो बनाएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि अथवा कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा गरेका कार्यहरू प्राप्ति हुनाले इच्छा गरेका सामग्रीहरू प्राप्ति हुने भएका कारणले गर्दा हुँदै मन उत्साहित बन्न सक्ने दिन रहेको छ। आजको दिन कुनै पनि प्रकारको सामाजिक तथा कार्यालयीय कामको जिम्मेवारी प्राप्त गर्न सकिने दिन रहेको छ। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ भने व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाएर कार्य गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। घरायसी कामको चपेटामा पर्नुपर्ने स्थिति रहन सक्ने भएकाले समय केही व्यस्त बित्न सक्छ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसँगको नयाँ सम्बन्ध विकास हुनाले लाभान्वित बन्न सकिने दिन रहेको छ। कुनै पनि प्रशासनिक काम अड्किएका छन् भने आजको दिन ती कार्य पुरा गर्न सकिने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्त तथा छरछिमेकको काममा खटिनुपर्ने समय रहेको छ। घर व्यवहारमै काहीँ काममा चाहिँ व्यस्तता रहनुपर्ने भएकाले आफ्ना दैनिक क्रियाकलापमा सुस्तता आउन सक्छ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाहरूको पूर्ति गर्न सकिने दिन रहेको छ। ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्न सक्ने दिन रहेको छ भने साथीहरू तथा गुरुजनसँगको छलफल गरेर दिमागलाई अझ तिखार्न सकिने, बौद्धिक क्षमता तथा रचनात्मक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। नयाँ जानकारी तथा समाचारहरू प्राप्त गरी अपडेट हुन सकिने तथा कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्नुपर्ने समय रहेको छ। आफूले सोचेका तथा आँटेका कामहरू पुरा गर्न भाग्यले साथ दिने दिन रहेको छ। साथै डिजिटल माध्यमबाट पनि व्यक्तिहरूसँग सम्पर्क बढाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल आज 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्ने स्थिति रहन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा आफ्ना साथीभाइहरूसँग चाहिँ केही कुराहरू चुनौतीको रूपमा चाहिँ राख्नुपर्ने स्थिति रहन सक्छ। आफ्नै वा आत्मीय जनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने स्थिति रहन सक्छ भने धेरै टाढाको यात्रामा ननिस्किँदा राम्रो हुने देखिन्छ। यात्राका क्रममा केही चोटपटकको भय रहन सक्ने स्थिति रहन्छ भने छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्दा हुँदै आजको दिन पुरा हुन सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। वृश्चिक राशिको शुभ अङ्क आजका लागि 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आफ्नो बल प्रदर्शन गर्नका कारणले गर्दा साथीभाइहरू टाढिन सक्छन्। सानोतिनो चोटपटकको भयको पनि स्थिति रहन सक्छ भने प्राविधिकको प्रयोग गरेर वा कुनै पनि अनलाइन गतिविधि मार्फत आन्तरिक लाभ उठाउन सकिने दिन रहेको छ। ढुवानी तथा यातायात निर्माणका काममा संयमता अपनाउनु पर्ने देखिन्छ। गृहस्थी जीवन र पारिवारिक सुखको आत्मानुभूति गर्न सकिने दिन रहेको छ भने आजको दिन दाम्पत्य जीवन सुखमय रहन सक्ने, प्रेम प्रसङ्ग समेत एकदम सुखमय रहन सक्ने दिन रहेको छ। धनु राशि हुने व्यक्तिहरूको भाग्यबल आज 80% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम कावयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेल्नुपर्ने स्थिति रहन सक्छ। योजनाबद्ध तयारी गरेर तपाईको पक्षमा विजय प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन भने शारीरिक थकान वा बेचैनीको समय भएकाले विशेष रूपमा शारीरिक व्यायाम र खानपानलाई विशेष सावधानीका साथ अपनाउनुहोला। साना कुराहरूमा चिन्ताग्रस्त भइन सकिने दिन रहेको छ भने सानातिना विषयहरूमा चिन्ता गर्ने हुँदा आफूलाई मात्र नभएर आफ्ना साथीहरूमा, घर परिवारमा समेत तनावको स्थिति वृद्धि हुन सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। शत्रु र प्रतिद्वन्द्वीहरू वरिपरि हुने भएकाले आज सक्रिय रहन सक्ने स्थिति भएकाले कार्य गर्दा हुँदै विशेष योजना तथा गोप्य तवरले आफ्ना योजनाहरूलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी अथवा छिरबिरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पठन पाठन तथा सिप देखाएर भाग्य चम्काउन सकिने दिन रहेको छ। कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूको गुरुजनको सहयोग पाउनाले आत्मबल तथा हौसला समेत वृद्धि हुन सक्छ भने कुनै प्राविधिक तथा सिपमूलक क्षेत्रमा आकर्षण बन्न सक्ने दिन रहेको छ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई निखारता ल्याउन सकिने दिन रहेको छ। नयाँ कामको थालनी योजनामा भएका व्यक्तिहरूका लागि आजको दिन उत्तम समय रहेको छ। व्यक्तित्व निर्माणको समय रहेको छ भने प्रतिस्पर्धा बढ्नाले विचार गरी ज्ञानमूलक क्रियाकलापमा आफ्ना कार्यहरू अगाडि बढाउँदाखेरि आजको दिन उत्तम हुने देखिन्छ भने कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम तवरले बित्न सक्ने दिन रहेको छ। विभिन्न समयमा विभिन्न खालका उल्झन तथा तनावबाट ग्रसित रहनुपर्ने स्थिति रहन सक्छ। दिनभरि नै सुख सुविधा, भोगविलासी तथा साथी सङ्गीसँग भुल्नाले गर्नुपर्ने काममा अवरोध आउन सक्ने तथा उद्देश्य प्राप्तिमा कठिनाई हुन सक्ने भएकाले योजनाबद्ध कार्य अगाडि बढाउनुहोला। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका र भोगविलासिताका सामग्रीबाट फाइदा हुन सक्ने दिन रहेको छ। आजका केही समय घर परिवारमा खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। घरायसी काममा आजको समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। पारिवारिक सुखकालाई चाहिँ मध्यनजर गर्दै काममा अगाडि बढ्दा हुँदै आजको दिन शुभ हुने देखिन्छ भने कुनै पनि प्रकारका हिसाब किताबमा चाहिँ विशेष सावधानी अपनाउनुहोला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।